यो चाहिँ खोला हो, समुद्र चाहिँ होइन, देख्न सक्नुहुन्छ। यो हाइवे उता छ, बब्बाल हेर्नु। माथि हाम्रो यो फुकुओका एयरपोर्ट हो, एयरपोर्ट नजिकै छ। यो खोला यति साफ, यति मजाको हुन्छ, यहाँ माछाहरू पनि छ। यस्तो छ। साइडमा चाहिँ यहाँ मर्निङ वाकको लागि छ। साकुरा फुल्यो भने मस्त दामी देखिन्छ यहाँ चाहिँ। यो छ हेर्नु, खोला यस्तो छ। ल हेर्नुहोस्, मेरो बुलेट गाडी त्यहाँ छ। यस्तो यहाँ माथि चाहिँ यो मर्निङ वाक गर्ने पार्कहरू हुन्छ साइड साइडमा, अनि यो खोला छ। मलाई चाहिँ बब्बाल लाग्छ कि ठाउँ चाहिँ यतिको चाहिँ हुनुपर्छ। माथि त्यो रेसिडेन्ट एरियाहरू भइहाल्यो, त्यस्तो जस्तो टाइपको छ। खोलाको विशेषता चाहिँ बब्बाल लाग्छ है मलाई चाहिँ। अब नयाँ साथीहरू जापान आउँदै हुनुहुन्छ भने चाहिँ होइन, अब दुई चारवटा कुरालाई माइन्डमा राख्नु होला। त्यो एक्सपेक्टेसन भन्ने चाहिँ एकदम कम राख्ने कि। अब कन्सल्टेन्सीले भनेअनुसारले लाखौँ कमाइहाल्छु, ए पैसै पैसा हुन्छ भन्ने एक्सपेक्टेसन चाहिँ होइन। भाषा राम्रो बनाउँछु, अझै मेहनत गर्छु, अनि 4-5 वर्षपछि सेनमन गएको भ्याएर त्यसपछि राम्रो हुन्छ भन्ने सोच्ने हो भने चाहिँ एकदम राम्रो है त। त्यो भन्न चाहन्छु तपाईँहरूलाई। पार्कहरू यो साकुराको रुख हो। अब तपाईँहरू अप्रिल इन्टेकमा जो जो जापान आउनुहुन्छ उहाँहरूले चाहिँ जापानको साकुरा पनि देख्न पाउनुहुन्छ। साकुराको रुखहरू हो त्यो कुराहरू। अनि अर्को दोस्रो भनेको तपाईँहरूले फ्यामिलीलाई पनि यो कुराहरू भन्ने कि यस्तो यस्तो हुन्छ भनेर। किनकि अब ऋणहरूमा आउनुपर्छ, ऋणमा आउँदाखेरि टाइम त लाग्छ नि होइन। त्यही भएर सकेर भाषा बनाएर आयो भने चाहिँ तपाईँहरूलाई एकदम कम दुःख हुनसक्छ। अब तपाईँले भाषा बनाउनु भयो भने चाहिँ नि तपाईँलाई धेरै दुःख हुन्छ है। यो कुरा ध्यान गर्नुहोस्। र तपाईँलाई नेपालबाट सोचेको जस्तो ठ्याक्कै यहाँ आएर चाहिँ नहुन सक्छ है। त्यही भएर तपाईँ यहाँ आएर दुःखी हुने, रिग्रेट गर्ने हुन्छ। सुरु सुरुमा आयो बेला एकदमै कहाँ कुन दुनियाँमा आयो जस्तो लाग्छ। त्यो कुरा पनि ख्याल गर्नुपर्ने कुरा नै हो भन्न चाहन्छु। र विशेष गरेर तपाईँहरूले आफ्नो चाहिँ मेन्टल्ली प्रिपेयर भएर आउनु होला। यहाँ आएर डिप्रेस हुने, यहाँ आएर तनाव लिने भयो भने तपाईँहरूलाई पनि झ्याउ हुन्छ भन्न चाहन्छु है त। Thank you त्यसको लागि। अरू अपडेटेड भिडियो पनि हेर्दै गर्नु होला। यही हो नाका रिभर, यो चाहिँ फुकुओका एरिया है त। हस्, thank you. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। जानकारीमूलक भिडियोहरू टन्नै म लिएर आउनेछु। त्यसको लागि भने तपाईँहरूले साथ सपोर्टको लागि र तपाईँको जानकारीको लागि तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नु होला है त। Thank you. अरिगतो गोजाइमासु।